मैले घरमै हेर्दै यस्तो राम्रो र मिठो देखिने पोटेटो चिज बल बनाएर रेडी गरेको छु।
यस्तो
पनि पोटेटो चिज बल हुन्छ भनेर भन्नेहरू पनि आउनुहुन्छ होला, तर आज चाहिँ मैले मेरै स्टाइलमा यो चिज बललाई बनाएर रेडी गरेको छु। अनि यसको बाहिरको बोक्रा पनि मैले डिजाइन दिएर रेडी गरेको छु। भित्रको मात्रै मिठो भएर त भएन नि हैन, बाहिरबाट जति राम्रो देख्यो खान पनि उति नै मजा आउँछ।
अनि नानी
बाबुहरूले पनि उत्तिकै मिठो मानेर खान्छन्। यो बनाउनको लागि चाहिँ मैले एउटा बोलमा मसिनो गरी काटेको प्याज, खोर्सानी, धनियाँ र उसिनेको आलुलाई कोरेसोमा कोरेर लिएको छु। अनि थोरै चिकनको किमालाई पनि लिएको छु। अनि त्यसमाथिबाट मजाले मिट मसलालाई हालेर नुनलाई पनि हालिदिने अनि हातले मजाले सबैतिर मसलाहरू लाग्ने गरेर मिक्स गरिदिने।
हाम्रो
आलुको मिक्सर चाहिँ बनेर रेडी भइसकेको छ। अनि मैले त्यसलाई हातमा राखेर बिस्तारै बिस्तारै फैलाइदिएको छु। अनि त्यसको बिच भागमा चाहिँ मैले थोरै चिजलाई पनि राखिदिएँ। चिजलाई राखिसकेपछि चाहिँ मैले यसलाई बिस्तारै हल्का हातले यसलाई पोको बनाइदिएको छु। अनि यसलाई चाहिँ बिस्तारै बिस्तारै गरेर यो चाहिँ डल्लो सेप दिएर रेडी गर्नुपर्छ। मैले चाहिँ यसलाई हल्का हातले राम्रोसँग डल्लो बनाइसकेपछि यसलाई साइडमा राखिदिन्छु। अनि यसरी नै सबै डल्लोहरू चाहिँ बनेर रेडी गरिसकेपछि मैले पिठोलाई लिएको छु। पिठोलाई चाहिँ मैले हातमा राखेर बिस्तारै बिस्तारै फैलाइदिएको छु। यसको बिच भागमा चाहिँ आलु राख्नको लागि हामीले राम्रोसँग ठाउँ बनाउनु पर्ने हुन्छ।
पिठोलाई
चाहिँ हामीले हातले पुरी जस्तै बनाइसकेपछि त्यसमाथिबाट अघि हामीले बनाएर राखेको चिज र आलुको डल्लोलाई चाहिँ हालिदिने अनि बिस्तारै बिस्तारै यसलाई पोको बनाइदिने। मैले चाहिँ यस्तो सेप दिएर रेडी गरेको छु। तपाईहरुलाई जस्तो सेप दिन मन लाग्छ तपाईहरु त्यस्तै बनाउन पनि सक्नुहुन्छ। अनि मैले चाहिँ यहाँ एउटा कैंचीको सहायताले यसलाई डिजाइन दिँदैछु। मैले हातमा राखेर पनि देखाएको छु, तपाईहरु पनि यसरी नै डिजाइन दिनुहोला। यस्तो डिजाइन बनाउँदा चाहिँ कैंचीलाई हल्का सुताएर काट्नु होला, होइन भने चाहिँ यसको भित्रसम्म काटिन सक्छ। सबै बनेर रेडी भइसकेपछि चाहिँ यो हेर्दै यस्तो राम्रो देखिरहेको थियो। यो चाहिँ के जस्तो देखिरहेको थियो होला कमेन्टमा भन्नुहोला। मैले चाहिँ यता तेललाई तताएर रेडी गरेको छु। अनि तातो तातो तेलमा चाहिँ फ्राई हुनको लागि हालिदिएँ। यसलाई चाहिँ बिस्तारै सानो आगो बनाएर पकाउनु होला, होइन भने चाहिँ यो छिट्टै डढ्न सक्छ र भित्र नपाक्न पनि सक्छ। अनि मैले चाहिँ यसलाई बिस्तारै फर्काउँदै पकाउँदै गरिसकेपछि चाहिँ यो रातो बनेर रेडी भइसकेको छ। अनि मैले यसलाई निकालेर फेरि अर्कोलाई पनि हालेर त्यसरी नै पकाएको छु। अनि दुइटै पाकेर चाहिँ रेडी भइसकेपछि सजाउँ लाग्ने बनेर चाहिँ रेडी भइसकेको छ।
सजाउँ
यसलाई चाहिँ के नाम दिँदा चाहिँ बेस्ट हुन्छ होला मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। अनि मैले यसलाई भित्र लगेर काटेर हेरेको, यो चाहिँ यस्तो राम्रो चिजीवाला बनेर रेडी भइसकेको थियो।
अनि मैले खाएर
पनि हेरेको, यो चाहिँ एकदमै टेस्टी पनि बनेको थियो। तपाईहरू पनि एकचोटि ट्राई गर्नु।